मेरा साना दुसले आर्ज्याको मुलुक होइन, सबै जातको फुलबारी हो। आज हामी बडा महाराजलाई सम्झिरहेका छौँ।
आफ्नो लक्ष्य पूर्ण नभइन्जेल मृत्युले पनि लैजान सक्दैन भन्ने उनको विश्वास थियो। राष्ट्रिय अखण्डताका पक्षधर, राष्ट्रलाई टुक्र्याउन हुँदैन, यसको अस्तित्व अखण्डतामा मात्र रहन्छ भन्ने जसको विचार थियो। राज्य एकीकरणका सहयात्रीले राज्य अंशभण्डा गरौँ भन्दा उनले भनेका थिए, यो राज्य कसैको निजी सम्पत्ति होइन, अखण्डतामा नै राष्ट्रको सौन्दर्य झल्कन्छ भन्ने राष्ट्रवादी विचारसहित जीवनको लक्ष्य नै सिङ्गो नेपाल बनाउनु हो। प्रजाको शोषण गरी ठुलो शासक बन्नु र भौतिक सुखमा रमाउनु होइन। राज्य एकीकरणको उद्देश्य त स्वतन्त्र नेपालको अस्तित्व रक्षा गर्दै जातीय एकता र राष्ट्रिय अखण्डता कायम गर्नु हो। राष्ट्र निर्माणमा आइपर्ने दुःख कष्ट सहेर पनि अघि बढ्नु पर्दछ। राष्ट्र अखण्ड र अविभाज्य हुन्छ। व्यक्ति भन्दा राष्ट्र ठुलो हो। व्यक्तिगत स्वार्थलाई तिलाञ्जली दिई राष्ट्रिय स्वार्थमा जुटी राष्ट्रलाई अखण्ड राख्नु पर्दछ। राष्ट्र सबैको साझा सम्पत्ति हो। सबैले मिलेर यसलाई अखण्ड राख्नु पर्दछ। सबै नेपाली नेपालको विशालतामा र एकतामा रम्न पाउनुपर्छ। नागरिक व्यक्तिवादी र स्वार्थी भावना त्यागी राष्ट्रप्रति समर्पित भएमा देश र जनताको उन्नति हुन्छ। यसरी पृथ्वीनारायण शाह राष्ट्रिय अखण्डताका पक्षधर, वीर योद्धा, दूरदर्शी, दृढ आत्मविश्वासी, त्यागी, आदर्शवादी एवं युग सचेतक व्यक्तित्व बोकेका राष्ट्र निर्माता थिए।
आज हामीले पृथ्वीनारायण शाहज्यूले गरेको योगदानलाई बिर्सिन सकेका छैनौँ, किनभने उहाँको योगदानले गर्दा आज हाम्रो अस्तित्व छ। उहाँले गर्दा नै आज हामी नेपाली हुनुमा गर्व गर्दछौँ।
बडा महाराजले गर्दा नै आज हामी गर्व महसुस गर्छौँ।
बडा महाराज पृथ्वीनारायण शाह, उहाँको नाम सुन्दा बित्तिकै हामी गौरवान्वित महसुस गर्दछौँ। हामी नेपाली उहाँका कारण नै हौँ, नत्र भए हामी 2400 2500 राज्यमा विभक्त थियौँ। उहाँले गर्दाखेरि आज हामी एकताको सूत्रमा बाँधिरहेका छौँ। पृथ्वीनारायण शाह ज्यूलाई आज हामी मनले हृदयले आत्मसात गर्दै उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।
Hope you liked our video and please like, comment and share our video, and also please don't forget to subscribe our channel.